कुलमानले प्राधिकरणको जिम्मेवारी सम्हालेको 3 वर्ष पूरा भएको छ। पहिलो कार्यकालमै 18 घण्टा लामो लोडसेडिङलाई अन्त्य गरेका कुलमान एकाएक आम नेपालीमा भरोसाका पात्र बन्नुभयो। आर्थिक वर्ष 2072-73 मा 8 अर्ब 89 करोड रुपैयाँ घाटामा गएको प्राधिकरणलाई निरन्तर नाफामा पुर्याएका कुलमानले विद्युतीय प्रणालीमा गरेको सुधारले मुलुकलाई आर्थिक रूपान्तरणको बाटोमा डोर्याएको छ। कुन आर्थिक वर्षमा कति नाफा? आर्थिक वर्ष 2072-73 रु 8 अर्ब 89 करोड घाटामा, आम्दानी 35 अर्ब 7 करोड, सञ्चित नोक्सानी रु 34 अर्ब 61 करोड। आर्थिक वर्ष 2073-74 नाफा रु 1 अर्ब 47 करोड, आम्दानी रु 51 अर्ब 70 करोड, सञ्चित नोक्सानी रु 28 अर्ब 17 करोड। आर्थिक वर्ष 2074-75 नाफा रु 2 अर्ब 85 करोड, आम्दानी रु 61 अर्ब 97 करोड, सञ्चित नोक्सानी रु 25 अर्ब 59 करोड। आर्थिक वर्ष 2075-76 नाफा रु 7 अर्ब 20 करोड, आम्दानी रु 73 अर्ब 46 करोड, सञ्चित नोक्सानी रु 15 अर्ब 22 करोड।
3 वर्षको अवधिमा प्राविधिक र गैर प्राविधिक चुहावट घटाउन, अधिकतम ग्राहकसम्म पहुँच बढाउन, वित्तीय खर्च घटाउन, राजस्व बढाउन, प्रसारण तथा वितरण लाइन र सबस्टेसन विस्तार गर्न, संस्थागत सुशासनमा सुधार गर्दै नाफा कमाउनमा प्राधिकरणले ठूलो सफलता हात पारेको छ।
कुलमानले 3 वर्षको अवधिमा प्राधिकरणभित्र र बाहिर थुप्रै काम गर्नुभयो। मुलुकबाट लोडसेडिङको अन्त्य भए पनि चुहावट घटेर प्राधिकरण नाफामा गयो। पछिल्लो समयमा रुग्ण आयोजना निर्माणमा चासो पनि देखा पर्यो। रुग्ण अवस्थामा रहेका चमेलिया, त्रिशुली 3 र कुलेखानी तेस्रो कुलमानकै कारण सम्पन्न भइसकेका छन्। 3 वर्षमा कति जलविद्युत आयोजना? चमेलिया 30 मेगावाट निर्माण सम्पन्न, त्रिशुली 3 60 मेगावाट निर्माण सम्पन्न, कुलेखानी तेस्रो 14 मेगावाट निर्माण सम्पन्न, तनहुँ 140 मेगावाट निर्माणाधीन, राउघाट 40 मेगावाट निर्माणाधीन, माथिल्लो त्रिशुली 3B 37 मेगावाट निर्माणाधीन, माथिल्लो तामाकोशी 456 मेगावाट निर्माणाधीन, रसुवागढी 111 मेगावाट निर्माणाधीन, मध्य भोटेकोशी 102 मेगावाट निर्माणाधीन, सान्जेन माथिल्लो सान्जेन 57.3 मेगावाट निर्माणाधीन।
विभिन्न कारणले रुग्ण बनेको जलविद्युत उत्पादन, प्रसारण र वितरणका आयोजनाहरू निर्माण सम्पन्न भएका छन्।
3 वर्षको अवधिमा मुलुकभर जलविद्युत आयोजना निर्माणसँगै प्रसारण लाइन र सबस्टेसन निर्माणले पनि व्यापकता पाएको प्राधिकरणको निष्कर्ष छ। अब कुलमानको कार्यावधि 1 वर्ष मात्रै बाँकी छ। अब 1 वर्षमा आन्तरिक विद्युत उत्पादन दरलाई उच्च बनाउनु पर्ने बाध्यता पनि छ। 10 वर्षमा 15,000 मेगावाटको लक्ष्यलाई सफल पार्न पनि कुलमानको आगामी 1 वर्ष महत्त्वपूर्ण मानिएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।